हेलो साथीहरू, के छ खबर? Welcome back to my channel. आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो रिसेन्ट लास्ट भिडियोमा मैले त्यही साइप्रस सम्बन्धीको केही न्युजहरू मैले दिएको थिएँ। अनि त्यसमा चाहिँ मैले एक दुईजना साथीहरूको कमेन्ट देखेको थिएँ। एकजना साथीले सोध्नु भएको थियो, सर, त्यहाँ चाहिँ यो साइप्रसमा अप्लाई गर्दाखेरि चाहिँ हामीले सुरुमा एडभान्स दिनुपर्छ कि पर्दैन भन्ने विषयमा सोध्नु भएको थियो। त्यो सम्बन्धी र अनि एउटा अर्को क्वेसन थियो, दाइ, त्यहाँ चाहिँ हाम्रो यता नेपालबाट चाहिँ साइप्रसमा आउँदाखेरि चाहिँ वेयर हाउस र फ्याक्ट्री वर्करहरूको लागि कस्तो भ्याकेन्सीहरू हुन्छ या हुँदैन, त्यो सम्बन्धी पनि केही भनिदिनु होला भनेर भन्नुभएको थियो। अनि त्यो कमेन्टमा ठ्याक्कै रिप्लाई नगरेर अरू भ्युवर्सहरूको लागि पनि हेल्पफुल होला भनेर चाहिँ मैले यो भिडियो बनाइराखेको छु। आज यो भिडियोमा चाहिँ त्यस सम्बन्धी नै कुरा गर्नेछौँ हामी। बेसिकली अब त्यो एडभान्स भन्ने कुरा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ हामीले अब दिनुपर्छ, काहीँ काहीँ दिनुपर्छ, अब काहीँ काहीँ अब नदिनु पनि पर्ला होइन, अब आफ्नो लिङ्क राम्रो छ भने। तर त्यो चाहिँ एउटा सेफ डिपोजिट भनेर राख्छ म्यान पावरले पनि, किनकि अब उसलाई पनि अब कुनै मान्छेले अप्लाई गरेर अनि लास्टमा चाहिँ म जान सक्दिनँ, मलाई यताउता भयो, यताउता एक्सक्युज दिएर चाहिँ टाढा भयो भने उसले अप्लाई गरिसक्दाखेरि पछि उसलाई चाहिँ यताको एजेन्टसँग कुरा गरिसकेका हुन्छ अनि यताउता प्रोसेस अगाडि बढिसकेका हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ। त्यही भएर सेफ डिपोजिट राख्नको लागि चाहिँ त्यो 50,000 राख्ने हो सुरुमा। नर्मली चाहिँ मैले 50,000 राखेको देखेको छु, तर अब त्यो पनि बुझेर हामीले दिनुपर्छ, किनकि नेपालबाट अब आउँदाखेरि चाहिँ अब त्यो म्यान पावर कतिको अब लिगल हो, रेगुलर हिसाबमा काम गरिरहेको छ कि छैन, त्यसको बारेमा राम्ररी बुझेर मात्र डिपोजिट दिने गर्नु होला। कसैलाई पर्सनलाई बाहिर यताउता म्यान पावरभन्दा बाहिर या यताउता त्यसरी चाहिँ पैसा नदिनु होला, त्यसरी चाहिँ पैसा आफ्नो फस्न सक्छ होइन। इन्डिभिजुअललाई दिने होइन, म्यान पावरलाई चाहिँ दिने हो। उसले चाहिँ एक ठाउँमा तपाईँको त्यो पैसा रिसिभ गरे बापत चाहिँ तपाईँको त्यहाँ सिग्नेचर यताउता लिएर राम्ररी त्यो एउटा रेकर्ड राखे जसरी यदि राखिरहेको छ भनेपछि त्यो जेन्युन हुन्छ। नत्र चाहिँ अब बाहिर बोलाएर ल मलाई एडभान्स दिनुहोस् भनेर कुनै एउटा हुन्छ नि त्यस्तो टाइपमा चाहिँ नजानु होला, त्यसरी चाहिँ आफ्नो पैसा फस्न सक्छ। उसरी चाहिँ एडभान्स माग्ने कारण चाहिँ त्यो हो जो मैले अघि नै भने। अनि एउटा अर्को भाइको कमेन्ट थियो, दाइ त्यहाँ चाहिँ वेयर हाउस र त्यो फ्याक्ट्री वर्करहरूमा काम पाउँछ कि नै भनेर भनेको थियो। भाइ डेफिनेटली पाउँछ काम फ्याक्ट्री वर्करहरूमा, अनि त्यसपछि वेयर हाउसमा, अनि एग्रिकल्चरमा पनि काम पाउँछ। बेसिक स्यालेरी 850देखि 900 युरोबाट स्टार्ट हुन्छ अनि काम पनि ठिकै हुन्छ। बाँकी सुविधाहरू पनि अब त्यो चाहिँ अब बुझ्नु होला कि त्यहाँ फुड एन्ड एकोमोडेसन दिएको छ कि छैन अब त्यहाँ भनेर। त्यो सुरुमा इन्टरभ्यू हुँदाखेरि नै भन्छ, नत्र इन्टरभ्यू हुँदाखेरि भएन भने सुरुमा त्यो अफर लेटरमा त्यो लेखेर आउँछ, फुड एन्ड एकोमोडेसन प्रोभाइडेड भनेर आउँछ होइन, त्यो चाहिँ विचार गर्नु होला। अनि त्यो दुईवटा कुराहरू भयो। अनि एकजना भाइले चाहिँ अरू त्यो होटलहरूमा चाहिँ अनि त्यो लाइफ गार्डमा एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन भनेर भन्नुभएको थियो। लाइफ गार्डमा डेफिनेटली एक्सपिरियन्स चाहिन्छ, किनकि अब लाइफ गार्ड जस्तो चिज हो, त्यहाँ चाहिँ अब कसैले चाहिँ अब पुलमा चाहिँ यताउता गर्दाखेरि चाहिँ अनि केही भइहाल्यो भनेपछि कसरी त्यहाँमा सेफ रहने, आफूले कसरी सेफ राख्ने अरूलाई, त्यो विषय सम्बन्धी त्यहाँ क्लास नै हुन्छ होला नेपालमा। अनि त्यसपछि लाइसेन्स पनि लिनुपर्छ, त्यो चाहिँ अब म्यान पावरले भन्छ होइन, उसले चाहिँ गाइड गर्छ म्यान पावरले कसरी जाने भनेर। अनि अब अरू कमेन्टको कुरा गर्दाखेरि चाहिँ एकजना अर्को भाइले सोधेको थियो, दाइ बेसिक स्यालेरी चाहिँ साइप्रसको कति हो भनेर भनेको थियो होइन। त्यो अब यस्तो छ, त्यो यदि लेडिज छ भने तिनीहरू चाहिँ अब जस्तै यहाँ चाहिँ केयरटेकरमा आइरहेछ, कुनै घरमा आइरहेछ भनेपछि उनीहरूको चाहिँ बेसिक मैले 450देखि 500सम्म सुनेको छु। तर चाहिँ नर्मल फिल्डमा आयो भने जस्तै रेस्टुरेन्टमा, होटेलहरूमा, एग्रिकल्चरमा, वेयर हाउसमा, फ्याक्ट्री वर्करहरूमा अनि कुनै त्यो ग्रोसरी स्टोरहरूमा त्यस्तोमा आयो भने चाहिँ मिनिमम भनेको 750 हो। 750बाट माथि नै हुन्छ स्यालेरी, कम हुँदैन। त्यो चाहिँ अब काहीँ कस्तो हुन्छ, काहीँ अलिक बढी पनि हुनसक्छ, काहीँ अलिक कम पनि हुनसक्छ होइन, त्यसले चाहिँ डिपेन्ड गर्छ। त्यो सबै बुझेर उ गर्नु होला। अनि यो भिडियो चाहिँ बनाउने कारण चाहिँ त्यो लास्ट कमेन्टहरू मैले देखेको हुनाले ल ठिक छ, साथीहरू चाहिँ इङ्गेज भइरहेको छ, उनीहरूलाई पनि केही पक्कै पनि हेल्प भइरहेछ भनेर नै मैले एउटा यो नेक्स्ट भिडियो बनाउँदैछु। हुन त यो 8-9 दिनको ग्याप भयो, आज पनि मेरो अफ डे थियो, त्यो भएर म यो बनाइरहेको, त्यो रिप्लाई भनेर। अनि यस बाहेक पनि अब केही क्वेसनहरू तपाईँहरूसँग छ भने पक्कै पनि प्रतिक्रिया दिनु होला तल कमेन्टमा, म त्यसको पक्कै पनि रिप्लाई भिडियो बनाउनेछु। किनभने त्यो तपाईँलाई पनि हेल्पफुल हुनसक्छ अनि कसरी यो साइप्रसमा भयो भनेर। मेरो पनि अब लास्ट इयरबाट 1 इयरको एक्सपिरियन्स भएको छ, मेरो पनि एक्सपिरियन्स बढ्दै जाँदाखेरि धेरै कुराहरू म पनि बुझ्दै गइरहेको छु। म पनि फेरि पनि अब केही अपडेटहरू आयो, जस्तै सेन्जेन हुने भन्ने कुरा पनि छ भन्ने पनि एकजना भाइले कमेन्ट गरेको छ, दाइ के कहिले सेन्जेन हुने हो, केही त्यस्तो मलाई चाहिँ खबर आइरहेको थियो, के तपाईँलाई केही थाहा छ कि भनेर। अहिले त्यस्तो केही पनि कन्फर्म न्युज चाहिँ छैन, केही भयो भने अपडेट आयो भने म चाहिँ त्यसको पक्कै पनि एउटा रिप्लाई भिडियो फेरि बनाउनेछु। अनि तपाईँहरूको कमेन्ट्स, तपाईँहरूको मायाको लागि thank you so much, I appreciate that. अनि फेरि पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। अनि साइप्रस आउने सोच्दै हुनुहुन्छ भने कुन कुन डिपार्टमेन्टमा अप्लाई के अरे गर्ने बारेमा सोच्नु भएको छ, त्यो पनि कमेन्टमा तल गर्नु होला। म त्यसको रिप्लाई कमेन्टमा पनि गर्नेछु र भ्याएन भने म त्यसको नेक्स्ट भिडियो बनाएर पनि, एउटा फुल डिटेलमा भिडियो बनाएर पनि त्यो हाल्नेछु त्यहाँ। Thank you so much, love you guys, keep connected and subscribe my channel and I will keep updated, okay? Thank you,